यो चाहिँ द्रोण थापाको घर, यो चाहिँ यो पढेको स्कुल। ल, यो बाटो चाहिँ तौलिया जाने बाटो रहेछ। अहिले हामी गोरुसिङे भन्ने ठाउँमा आइसकेका छौँ। हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ आज भ्लगमा। आज टक्क लाएर गोरुसिङेतिर जाँदैछु म, बढी कपिलवस्तुतिर है। किन के गर्न जाँदैछु हेरेर जानु होला है त। ल यता बाइकमा भेटौँ है त। ल नानी पनि जाने होइन, पुरा उठिसकेको छ यहाँनिर। जाने त्यो
जाने त
ल हिजोको मान्छे आज जाने यहाँनिर। हामीहरू उता जाँदैछौँ। आज मौसम यस्तो उज्यालो छ, सर्र लगाएर गइदिउँ। ल यो मान्छे रेडी भएको हेर्ने, यो त जम्मू बेच्न आएको आइमे जस्तो है। कति रुपियाँ हो त्यो उसलाई? ल नानी ल जाए, अब हामी जाँदैछौँ। ल भान्जा र बाबु सुतेछ अब लास्ट। ल टक्क लगाएर अब जाँदैछौँ। अब बहिनी र भान्जा पनि जान्छ आज। अब पछि चैततिर बन्छ हाम्रो भान्जाको बाबुको भिडियो है। हामी टक्क लगाएर हिँड्दैछौँ। बिरुवारी ढ्यालपास बिरुवारी गोरुमाना हुँदै जाँदैछौँ टक्क लगाएर। ल गोरुमारा आइसकेको छौँ। ल हामी टक्क लगाएर दिम्की बस्तीतिर आयो। बाटो त यता पो रहेछ यार, यता गाडी देखियो। झन्डै झुक्केर गयो भने यार यो बाटो यार। ल हेरौँ, यो पनि यतै भन्नुहुन्छ। खोलाको उ रहेछ क्या, खोलाबाट जाँदो रहेछ गाडी। सर्र सर्र लगाएर। हामी त्यतै जाँदा यता पुल बनाउँदै होला, त्यो भएर यता पो लगाइदिएको रहेछ बाटो। ल बाइक त यता पो रहेछ यार, यताबाट पनि गइदिनु पऱ्यो। बाइकलाई जानु मिल्छ होला, गाडी जानु मिल्छ होला, त्यता खोलाबाट जाने बनाएको रहेछ। बाइकबाट पनि होला। बाइक जान्छ। हामी पनि यतैबाट हिँड्यौँ। लगाएर छैन भौतान लाएर आइयो, बर्बाद भयो नि यार। यहाँ बनाउनु लागेको रहेछ।
त्यही त, हामी सानो पुलमा चढेको।
ए नयाँ पुलबाट।
बनाउनु लगाएको भएर हो नि।
यहाँ यस्तो बनाउनु लागेको भएर पो रहेछ बाटो उता बनाइदिएको रहेछ। ल गुम्बा दुम्की बसको।
ठ्याक्कै गुम्बानिर आएछ नि त।
ल जाउँ उतैबाट। अब त्यो केटाहरूले अब यतैबाट आइदियो, म पक्का पनि हुन्छ होला। हामी नि यता आइयो, लास्टमा त बाटो बन्द रहेछ, उतैबाट जानु पर्ने भयो यार। ल हामी पनि त्यो खोलाबाट जानुपर्छ है। त्यहाँ गाडीहरू गइरहेको छ, कार गयो। टक्क जाने अब त्यो यतैबाट। यता भइसक्यो, यता गएर फर्किने मात्रै भयो यार। त्यहाँदेखि ठिक छ, त्यहाँको भिडियो पनि खिच्छु, अब जानुपर्छ यतैबाट। ल दाहिने बाटो बिजोगै छ यार।
पर
त्यो पर आइयो हामी। ल ठुलो ठुलो खाइयो। अब यताबाट अलिक राम्रो छ कि। सर्र लगाएर जाँदैछौँ। चिकन चिकनमा गाडी ओभरटेक गर्दा रहेछ झन् बिहान भएर अलिक कम धुलो उड्यो यार, नत्र पनि छिटै हुन्थ्यो। ल दाहिने बाटो यहाँ पुरै बन्दैछ सर।
हामी अगाडि गएको। झन्डै गएको। यतापट्टि अलिक बढी भिडियो यार उताभन्दा। रातिया पुरुष गरेर घर कस्तो दामी दामी रोड छ यार। रातिया पुरुष ल, हामी बुटवलको नजिक नजिक आइसकेको छौँ। यति आउँदा यति धुलो धुलो भइयो। दाउने भिरमा बाइक यति पोहोर भन्छ, धुलो तताउँदैछ त्यसले। त्यो छ हौ आजको दिन। यो हाफ ज्याकेट है। बुटवल आइसकेको छ हामी लगाएर। ल ल बुटवलको एउटा यस्तो ल। अब हामी यहाँबाट यता जान्छौँ, उता जाँदा त धुलै धुलो भयो यार, बिजोग छ यार बुटवलको त। ल है, हामी कालझन्डीतिर आइसकेको छौँ। बनाएको त नेपालगञ्ज जाने जाने यस्तो आफ्नो।
त्यो पछि लाग्दा नि हुन्छ नि।
ल ल अब जाँदैछ। यस्तो धुलै धुलो भयो यार, कालझन्डीसम्म आउँदा बिजोग छ। ल, यो चाहिँ ड्रोना थापाको घर, यो चाहिँ यो पढेको स्कुल, यो पढेको स्कुल हेर, स्कुलतिर आफू पढेको। कानै दुखायो यार, हेलमेट लगाएर बाटो पुरै बनाउन धुलै धुलो छ, लास्टै बिजोग छ यार। एकछिन रेस्ट हानेर जानुपर्छ। बत्तीसको घर चाहिँ आयो, यो जान नजिकै भएर घरतिर। अब हामी भन्ने ठाउँतिर जाँदैछौँ यार। गोरुसिंह भन्दा बहुत भिडमा बिहान गाह्रो मान्छे बस्छ, म त्यहीँ जानु हामी हेरेको। बाटो बनाउँदैछ नेपालको। अब हामी एकछिनमा गोरुसिंह पुगिन्छ। गोरुसिंहबाट बुद्धि भन्ने पुगिन्छ, त्यहाँबाट बल्ल माथि जानु सकिन्छ। आइसक्यो अब बल्ल आउँछ। ल आइयो हामी गोरुसिंहे। अझै यहाँबाट नि अझै कटेर जानुपर्छ त यार, लक्क ल। अझै 4-5 किलोमिटर छ बुद्धि भने। यहाँबाट सुप्पा देउराली उता जाने, सुप्पा देउराली जान्छ त्यो बाटो अर्को यतापट्टि बुटवल भयो, उतापट्टि नेपालगञ्ज भयो। अहिले हामी गोरुसिंहे भन्ने ठाउँमा आइसकेको छौँ। अब यहाँबाट अझै जानुपर्छ। यो बाटो यस्तै छ यताको।
नेपालगञ्जबाट धुलो धुवा यता। यहाँबाट गयो भने अर्घाखाँची जान्छ माथि, सुपदेउराली अर्घाखाँची। अब हामी यता सोध्दै गइन्छ सट्ट लाएर। धुलो हेरौँ न, यस्तो बिजोग छ यार धुलोले यार। बाइक पनि यस्तो धोर राखेर सट्टै अटो यहाँ गराइरहेको बाइक पनि। अब आएर फेरि फर्किँदा त गाह्रो खटाइ हुन्छ क्या हो। ल ए अर्घाखाँची जाने बाटो यो गोरुसिङेबाट अर्घाखाँची जान्छ है सुपदेउरालीतिर। है हामी गोरुसिङेबाट ठ्याक्क पुगेको, अब बित्तिको यहाँबाट गइन्छ बाटो माथितिर गएर सानो घर रहेछ। बाटो ल आइयो यहाँ के भन्नुमा यत्रो लगाएर बाटो छ के भन्नु। कपिल वस्तु बाणगङ्गा पिपरा कपिल वस्तु रहेछ यो त यार।
कता क्रिसमस कता?
यहाँ रहेछ यस्तो। जाउँ ल, कहाँ गएर किन्ने? अब यहाँबाट बाटो माथितिर गइन्छ यत्रो लगाएर। यो तल फेरि कहाँ जान्छ हो क्या जाने नि। ल यहाँ पसलमा छौँ यत्रो लगाएर।
दुई बोतलको रक्सी हुन्छ है, दुई बोतलको रक्सी के, ए बोतल के दुई बोतल ल्याउनु के, दुई ढाई बोतल।
यो बाटो कहाँ जान्छ? यो बाटो तल
दुई बोतललाई दुई बोतलमा त कति जान्छ?
यत्रो लगाएर।
यति बढी जान्छ क्या, नापेर हालिदिनु न कति हुन्छ।
ल यो बाटो के
अँ
यो बाटो कहाँ जान्छ? यो बाटो तौलिया। ए तौलिया जाने बाटो रहेछ यो।
के गर्ने म चाहिँ?
भेलीको रक्सीलाई कसरी छ अरे? 120 रुपियाँ बोतल। भेलीको 120 रुपियाँ रे, कोदोको अरे 240 रुपियाँ बोतल। यहाँ लास्टै महँगो रहेछ लोकल रक्सी यता त्यहाँ डबलै महँगो रहेछ। ल यहाँ बियर सियर सामान लिएर जाँदैछौँ पाहुना जान लागि। त्यसपछि हामी यता गइन्छ। ल यो बाटो चाहिँ तौलिया जाने बाटो रहेछ। ल हामी आज यता अब यता बाटो माथितिर जाँदैछौँ। यहाँ सामान किनेर, सामान किन्दैछ यसले। यता माथितिर भन्छ नि, यतापट्टि बाटो तौलिया जाने रहेछ, इन्डियातिर पनि जाँदो रहेछ। चोक भइहाल्यो। माथि केही लेखेको छैन यहाँ। त्यो छ यहाँ। ल सामान किनेर अब हिँड्छौँ हामी। ल हामी निस्केको अब ठ्याक्क सामान